दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज श्री पञ्चमी कला र विद्याकी खानी सरस्वतीको पूजा आराधना गरी देश विदेशमा रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीले यो पर्व धुमधामका साथ मनाउँछन्। आजको दिन ऋतुहरूको रमणीय दिन सुरु हुने भएकोले यसलाई बसन्त पन्चमी पनि भन्ने गरिन्छ। आजको दिनको महत्त्व के छ त? यसको महिमा के? यसको पौराणिक कथा के? आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौडेल। पौडेलजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज श्री पञ्चमी, यसलाई बसन्त पन्चमी पनि भनिन्छ, सरस्वतीको पूजा पनि गरिन्छ।
हो,
अहिलेको आधुनिक युगमा आजको दिनको महत्त्व के छ डाक्टर साहब?
हजुर। आज दुईटा पक्ष यहाँले प्रश्नमै दुईटा राखिसक्नुभयो। एउटा चाहिँ नि ऋतुहरूमध्ये यो जुन बसन्त हो यसलाई चाहिँ नि ऋतुराज भन्ने चलन छ। पालुवाहरू नयाँ लगाउने एउटा नयाँ जन्मको सुरुवातको सङ्केत गर्छ यसले प्रकृतिमा भएको। त्यसले गर्दाखेरि बसन्त ऋतुमा चाहिँ विशेष पूजाआजा, हुन त हरेक ऋतुको आफ्नो महत्त्व छ, त्यही पनि ऋतुराज भनेर बसन्त ऋतुमा चाहिँ नि जस्तो यो प्रमुख देवता भनेका चाहिँ नि कामदेव हुन्। कामदेव र रतिलाई आह्वान गरेर आज विशेष रूपले पूजा गरिन्छ यो प्रकृतिसँग नजिक हुनको लागि। र त्यसलाई चाहिँ नि हामीले आजबाट बनाउनु विशेष रूपले त्यो रागहरू सुन्ने चलन त्यो यसको एउटा पाटो भयो। अनि अर्को दोस्रो चाहिँ नि पौराणिक हामी कहाँ विभिन्न पुराणहरूमा, हुन त विभिन्न समयमा थुप्रै ग्रन्थ लेखेका छन्। हामी कहाँ सुरुको वेद भयो, उपनिषद भयो, पुराण पनि विभिन्न समयका छन्। त्यो विभिन्न पुराणहरूमा ब्रह्माले सृष्टि गर्ने क्रममा विभिन्न चिजहरू सृष्टि गरेको क्रम आउँछ र आजकै दिन चाहिँ नि सरस्वतीको पनि सृष्टि भएको त्यहाँ वर्णन आएको छ। हुन त अनि त्यसले गर्दाखेरि दुईवटा पक्ष यसमा जोडियो। अनि कुनै कुरामा सिद्धि प्राप्त गर्न हामीले विद्याकी देवी भनेको हाम्रो कलाको लागि, सिपको लागि अथवा स्वरको लागि, तालको लागि, लयको लागि, हरेक चिजको लागि एउटा प्रमुख देवी को हो त भन्दाखेरि सरस्वतीलाई मान्यो। त्यसले गर्दा आजको दिन भनेको विद्या आर्जन गर्न एउटा अक्षर चिन्हको लागि मात्रै होइन कि सबै कुचिकारहरूले जस्तो भनौँ हामीले आफ्ना मूर्तिहरू बनाउनेले पनि आफ्नो सबै औजारहरू सबै चिजलाई चाहिँ आज त्यसमा सरस्वतीकोलाई आह्वान गरेर आफूमा पनि त्यो सिप आइदियोस् भन्ने हुनाले आजको दिन चाहिँ नि त्यो हिसाबले एउटा महत्त्वपूर्ण दिन मानिन्छ।
जस्तो सरस्वतीको पूजा आराधना गरी विद्यार्थीहरूले आजको दिनलाई विशेष रूपमा मनाउने गर्छन्।
हजुर हजुर,
जस्तो विद्यार्थीहरूको लागि मात्रै चाहिँ यो महत्त्वपूर्ण हुन्छ कि अरू अरू क्षेत्रको लागि पनि आजको दिन चाहिँ निकै महत्त्वपूर्ण छ?
सबैको लागि हो। तर कस्तो भयो भने सुरुमा अक्षर जस्तो आजकै दिन हामी कहाँ के परम्परा चलेर आयो भने पछिल्लो समयमा भर्खरका केटाकेटीहरूलाई 3 वर्ष नागिसकेको अथवा 5 वर्षका केटाकेटीहरूलाई अक्षर चिनाउने दिन अथवा कुनै पढाउनु पऱ्यो भने आजको दिन चाहिँ नि सुरुवात गर्ने चलन भयो। र यो पछिल्लो समय गएर स्कुलहरूमा, क्याम्पसहरूमा यसलाई कसरी गर्यो भनेदेखि आजको दिनै उनीहरूले चाहिँ नि आफ्नो व्यापारसँग पनि त्यसलाई जोडेर आजको दिन चाहिँ नि भर्ना निःशुल्कको रूपमा गर्ने होइन। अनि यो अक्षर पढ्ने अथवा विद्यारम्भ गर्ने पढाइको सिलसिलामा चाहिँ नि जिन्दगीभरि पढाइ भन्ने कुरो त कहिले पनि सिद्धिँदो रहन्छ। हामीले हरेक कुरामा आफूलाई सक्षम बनाउनको लागि, जान्नको लागि ज्ञानको भण्डार भनेको त यति ठुलो रहेछ कि एउटा सानो आफ्नो विषयमा अध्ययन गर्दै गएपछि हामीलाई नै थाहा हुन्छ। सानोभन्दा सानो कुरोमा पनि हामी गहिरोसम्म पुग्नलाई, अनुसन्धान गर्नलाई त यो त एउटा जुनीले नै नभ्याउने हुँदो रहेछ होइन। त्यो त सबैको लागि त्यो अध्ययन त आवश्यक भइराखेको हुन्छ। तर पनि एउटा सुरुवातको क्रम यो चाहिँ नि आरम्भको क्रम भएको हुनाले विद्यालयहरूमा चाहिँ नि बढी अक्षर चिन्ने क्रम, त्यसपछि सिक्ने क्रममै हुँदाखेरि उनीहरूले चाहिँ नि त्यसलाई एउटा माहौलको रूप दिएर त्यहाँ विशेष रूपले सरस्वतीको विशेष पूजाहरू गर्ने, प्रार्थनाहरू गर्ने, त्यो गर्ने चाहिँ चलन भएको। तर सबैको लागि नै यो हामी सबैको लागि भनौँ न, पत्रकारदेखि लिएर सबै कलाकारदेखि लिएर अब जस्तो पठन पाठनको लागि सबैको लागि नै यो महत्त्वपूर्ण दिन हो।
जस्तो श्री पञ्चमीमा कुनै पनि शुभ कार्य गर्दाखेरि साइत हेराउनु पर्दैन भन्छन्।
हजुर, हो हो हो
जस्तो बालबालिकाको नाक कान छेडिदिने लगायत आदि इत्यादि कुराहरू, विवाह व्रतबन्ध हरेक कुराहरूमा आजको दिनलाई साइत हेर्नु पर्दैन भन्छन्।
हो हो हो
पहिला पहिला के गर्दै भन्दाखेरि साहु महाजनहरूले कुनै गरिब गुरुवाहरूसँग लिएको, उनीहरूलाई दिएको पैसा ब्याजको स्याज बनाउँदै बढी बढी चाहिँ हिसाब किताब देखाएर उनीहरूसँग असुल्थे र भाका राख्थे श्री पञ्चमीको।
ऋण
यसको अलिकति वर्णन गरिदिनुहोस् न।
होइन। यसमा चाहिँ जस्तो हाम्रो यो दुई तिनवटा कुराहरू धेरै कुरासँग जोडिएको छ। एउटा चाहिँ सुरुमा जुन तपाईँले साहित्यको कुरा गर्नुभयो, यसमा पुराणमा कस्तो वर्णन आउँछ भने ब्रह्माले अब हामी कहाँ त्रिदेवको कन्सेप्ट भइसकेपछि ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शिव संहारकर्ता भए। एक फेर एक चरणको सृष्टि गरिसकेपछि यो सृष्टि चाहिँ नि अलिकति यसमा आवाजहरूको, जुन ध्वनि गुन्जन हुनुपर्ने त्यो ध्वनि पनि गुन्जन भएन, अलिकति डल खालको निरस खालको सृष्टि भयो भनेपछि ब्रह्मालाई एकदम पिर पर्यो। त्यसपछि विशेष रूपले विष्णु र ब्रह्माले सल्लाह गरेर कमण्डलुबाट विशेष जल झिकेर फेरि पृथ्वीमा सेचन गरिसकेपछि सरस्वती प्रकट भएको वर्णन आउँछ। र त्यो क्रममा चाहिँ नि त्यो भएको हुनाले जस्तो आजको दिन भनेको चाहिँ नि अरू दिनभन्दा सृष्टि गरिसकेपछि पनि सरस्वतीलाई जब उसको सरस्वतीको प्रादुर्भाव भयो त्यसपछि यो पृथ्वी चलायमान भयो, सबैमा शब्दहरू आए, मानिस बोल्न थाले। नभए त्यो बेलामा उत्पत्ति भइसकेका मानिसहरू कोही पनि बोलेका थिएनन् भन्ने प्रसङ्ग आउँछ। त्यसले गर्दा यो आजको दिन विशेष दिन भयो। अब दुईवटा प्रसङ्ग छ यसमा, जस्तो भनौँ एउटा चाहिँ नि साहु महाजनहरूको ऋणको क्रम हामी कहाँ जातिअनुसार क्षेत्रअनुसार पनि फरक छ। माघ महिनाको 1 गते जब माघी मनाइन्छ नि, माघीको अवसरमा पनि थारूहरूमा अन्य जनजातिहरूमा कस्तो चलन छ भने यसरी ऋण लिएको चिजहरू चाहिँ नि त्यो दिनमै वर्ष दिनको हिसाब गर्ने चलन, बही खातामा हिसाब गरेर त्यो चाहिँ नि चुक्ता गर्नुपर्नेलाई चुक्ता गर्ने, लिनुपर्ने लिने। र यो आजको दिन पनि केही समुदायमा यो चाहिँ बिस्तारै क्रम घट्दै गएको देखिन्छ अहिले। तर सरस्वती पूजाको दिनमा पनि वर्ष दिनभरिको गर्ने क्रम चाहिँ किनभने फेरि सरस्वती पूजा सँगसँगै हाम्रो तिनवटा चिज जोडिएको छ, तिनवटा देवीहरूको प्राधान्यता त्यो दसैँमा पनि आउँछ। घटस्थापना गर्दाखेरि महालक्ष्मी, महासरस्वती, महाकाली भनेर तिनटै देवीलाई आह्वान गरिन्छ। तर त्यो बेलामा प्रधान रूपले हामी चाहिँ महाकालीको आराधना गरिराखेका हुन्छौँ सरस्वती यो दसैँको क्रममा। र आजको दिन पनि पूजा गर्दाखेरि जस्तो सरस्वतीका विभिन्न स्वरूपहरू, हुन त सरस्वतीका थुप्रै स्वरूप छ, शारदेय स्वरूप भनिन्छ, अर्को ब्रह्मासँग जोडिएको छ, थुप्रै फरक फरक स्वरूप भए पनि आजको दिनमा पनि फेरि लक्ष्मीको पनि सरस्वतीसँगै यतापट्टि नवदुर्गाहरूलाई पनि स्थापना गर्ने, नवग्रहलाई पनि स्थापना गर्ने, कामदेव र रतिलाई पनि स्थापना गर्ने र लक्ष्मीलाई पनि आराधना गर्ने हुन्छ। अनि त्यो क्रममा चाहिँ नि यो बही खाताको प्रसङ्ग चाहिँ नि त्यो तिनवटा देवीहरूलाई आह्वान गर्ने भएर त्यसरी पनि जोडिएको छ।
आजको दिन बसन्त पन्चमी, राष्ट्र प्रमुखबाट बसन्तपुरमा बसन्त श्रवण पनि हुन्छ र गाउँदेखि सहरसम्म बसन्त श्रवण गर्नेहरू पनि प्रशस्त भेटिन्छन्।
हजुर हजुर हजुर, नासल चोकमा हो हो हो।
बसन्त श्रवणको अलिकति यसको महत्त्व झल्काइदिनुहोस् न यसको।
अब हामी कहाँ चाहिँ नि धेरै चिजहरू कस्तो चलन छ भने धार्मिक ग्रन्थमा भइरहेको चिज र त्यसको जो ज्ञाता हो, जस्तो पहिला त हामी कहाँ सनातन धर्ममा विभिन्न एउटा कर्मको हिसाबले हुन त त्यो जसले जे काम गर्छ त्यो काम अनुसारको जाति विभाजन थियो। अहिले हामीले बुझेर आएको जाति विभाजन थिएन त्यो, तर जसले अध्ययन गर्छ अध्यापन गर्छ त्यसलाई ब्राह्मण भनिन्थ्यो। र उनीहरूले यस विषयको ज्ञाता भइसकेपछि उनीहरूलाई यो कुरो उनीहरूले वेदहरू उपनिषदहरू अध्ययन गरिसकेपछि त्यही क्रममा जस्तो सङ्क्रान्तिको महिमा भयो, त्यसपछि ऋतुहरूको महिमा भयो। आजको दिन चाहिँ नि हरेक सङ्क्रान्तिको दिनमा पनि ब्राह्मणहरूले विशिष्ट आफ्नो यजमानहरू कहाँ गएर अथवा राष्ट्र प्रमुखहरू कहाँ गएर त्यसको महिमा सुनाउने चलन हुन्थ्यो। त्यसै गरिकन आजको दिन पनि यो वसन्तको यसको यो वसन्त ऋतुको महिमा के हो त? फेरि वसन्त ऋतुको महिमा भनेको एउटा नयाँ पालो आएर नयाँ जीवनको सुरुवात, एउटा अङ्कुरित हुने भनेर हामीमा जुन एउटा भाव आउँछ नि, त्यो भाव दिन मात्रै होइन कि योसँग कति कुरो जोडिएको छ भनेदेखि कति मानिसहरूलाई जस्तो अरू ऋतुअनुसार मानिसहरूलाई एउटा बाहिरको वातावरणले पनि धेरै कुरा प्रभाव पार्दो रहेछ। आज चाहिँ नि सृजना गर्ने दिन, हामीले सृजनाको कुनै कुरो गर्नु पऱ्यो भने सङ्कल्प गर्ने दिन मानिन्छ। मैले कुनै कुरा प्राप्ति गर्नु पऱ्यो भने आज यो सरस्वती पूजाको दिनमा यो जस्तो भनौँ यो एउटा चाहिँ नि सरस्वतीसँग पनि जोडियो, अर्को ऋतुसँग जोडिएर त्यो गर्नुपर्ने भएको हुनाले यसको महिमा गाएर सुनाउने, सबैले त्यसको महिमा त बुझ्दैनन्, अनि उनीहरूले चाहिँ नि यो ऋतुको के महिमा हो त भनेर महिमा चाहिँ नि यो वसन्त श्रवण भनेको त्यो सबै रागहरू सँगै सँगै बजाएर ध्वनिहरू बजाइकन सुनाउने चलन जुन चाहिँ नि हामी कहाँ अहिले भनौँ न अब लिच्छवी कालमा पनि यो थियो होला, मल्लकालमा भएको विभिन्न प्रमाणहरू छन् र आजसम्म पनि यसले निरन्तरता भनौँ न अब राज संस्था हुन्जेलसम्म राज संस्थासँग त्यो जोडियो, त्यो नभएपछि पनि राष्ट्र प्रमुखसँग जोडेर आज पनि त्यसको चाहिँ श्रवण गर्ने यो राम्रो परम्परा हो।
डाक्टर साहब, जस्तो आजको दिनबाट ऋतुहरूको पनि राजा,
हजुर हजुर, वसन्त, हजुर,
ऋतुको सुरुवात, रमणीय दिनको सुरुवात भएको मानिन्छ।
हो हजुर,
यसको अलिकति व्याख्या गरिदिनु। जस्तो चाहिँ ऋतुहरूको सुरुवात भइसकेपछि आजबाट दिन लामो हुन्छ भनिन्छ, विभिन्न कुराहरूमा विभिन्न व्याख्याहरू गरिएका छन्।
हो हो,
तपाईँको विचारमा यसको चाहिँ अलिकति अर्थ प्रश्न पारिदिनुहोस्।
वसन्त ऋतु। अब ठ्याक्कै यो वसन्त ऋतु भनेकै अब अहिले हामीले पनि अनुभूति भइसक्यो, छोटो दिनहरू सिद्धिने र जस्तो ज्योतिषशास्त्र खगोलशास्त्रहरूमा जुन उनीहरूले ग्रह नक्षत्रको हिसाब गरे हुन्छन् त्यो अनुसार कतिको लामो दिन कतिको छोटो दिन, हुन त सबै 24 घन्टाकै हुन्छ, तर हामी कहाँ अहिले पनि हामी उज्यालो भए अनुसारको अब हामीलाई जाडो महिनाको दिनहरू कस्तो लागिराखेको हुन्छ भने घन्टाको हिसाबले 24 घन्टा भए पनि थोरै समय जस्तो लाग्छ, किनभने हामी उज्यालोसँग एउटा अभ्यस्त भइसकेका हुनाले बिहान उज्यालो सूर्योदय भइसकेपछि मात्रै सबै कामहरू हाम्रो धेरै कामको सुरुवात पनि हुन्छ। त्यसले गर्दाखेरि बसन्त ऋतुको सुरुवात यो आजको दिनदेखि पनि दिनहरू लामो हुने हुनाले पनि यसको महत्त्व चाहिँ, किनभने अहिले पो त यो हामीले विज्ञानको प्रगतिले उन्नतिले गर्दाखेरि यो कृत्रिम उज्यालोमा बस्न सक्ने भयौँ, नभए केही सय वर्ष अगाडिसम्म पनि हामीसँग यो कृत्रिम उज्यालो त थिएन। त्यसकारण प्रकृतिमै भर पर्ने हुनाले जुन दिनमा छिटो उज्यालो हुन्छ त्यो दिन चाहिँ हाम्रो लागि विशेष हुने भएकोले पनि बसन्त ऋतुलाई चाहिँ नि त्यो क्रमले पनि यसलाई चाहिँ विशेष मानिएको हो।
अहिलेको आधुनिक युगमा विद्यार्थीहरूले पहिलाको जसरी गाउँघरमा जुन हामीले पनि गरेर आयौँ, फुलपाती अक्षता लिएर सरस्वतीको पूजा गर्नको लागि ब्ल्याकबोर्डमा अथवा चाहिँ किताब कापीमा फुल अक्षता राखेर पूजा गरिन्थ्यो र सरस्वतीको वन्दना पाठ गरेर त्यहाँबाट सरस्वती पूजाको सुरुवात गरिन्थ्यो।
हजुर हजुर
अहिलेको आधुनिक युगमा आधुनिक शैक्षिक प्रविधिहरू भित्रिएका छन्, जस्तो भनौँ कम्प्युटर, ल्यापटप, मोबाइल, टेलिभिजन आदि इत्यादि। अहिले के गर्ने चलन छ भने, के गर्ने चलन पनि आएको छ भन्दाखेरि जस्तो चाहिँ मन्दिरमा नगइकन यसरी फुलपाती अक्षता नचढाइकन कम्प्युटरबाटै अथवा मोबाइलबाटै अथवा आइप्याडबाटै चाहिँ अक्षर चिलाउने चलन छ। यसको अलिकति व्याख्या गरिदिनु, यसको प्रभाव के होला पहिलाको र अहिलेको यो युगमा यसरी चाहिँ एकाएक विकसित हुनु अथवा चाहिँ विकसित मान्नुहुन्छ कि तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। होइन, परिवर्तन त अब त्यो भनौँ आवश्यक पनि हुन्छ, त्यसलाई रोक्न पनि सकिन्न। अब यो जस्तो भनौँ यो टेक्नोलोजीको डेभलपमेन्ट भनेको त हामी सबैले स्वीकार गर्नै पर्छ। त्यसमा धेरै चिजहरू जुन कुरो हामीले हिजोसम्म पो हामीलाई थाहा थिएन, अब आज थाहा पाइसकेपछि जस्तो मन्त्रहरू हाम्रा जति पनि वेदका ऋचाहरू छन् सबै सङ्गीतमय ढङ्गले लयबद्ध तरिकाले गाउने हामीले कण्ठ पार्नुपर्ने हुन्थ्यो। अब सरस्वतीका मन्त्रहरू, सरस्वतीका यन्त्रहरू, चित्रहरू कम्प्युटरमा छन् भने त्यसबाट हेरेर पनि अब सबै ठाउँमा पुरोहितको भनौँ न त्यो चाहिँ नि सबैले बन्दोबस्त गर्न पनि सक्दैनन्। अनि त्यो नै पाठ गरेको गर्दा त्यो चाहिँ नि यसको राम्रै पक्ष हो। तर के भने जस्तो मन्दिर जानु गर्नु भने चाहिँ यसमा दुईवटा चिज जोडिएको हुन्छ। ईश्वरको आराधनाको लागि मात्रै होइन कि हामीले आफ्नो कला कौशल, हाम्रो मूर्त अमूर्त सम्पदाहरू जति छन् त्यसको संरक्षण गर्ने, त्यसको बारेमा जान्ने, कोही जानु कोही हेर्नु सिक्नु भनेको त हरेक दिन त्यहाँ गएपछि के न के नयाँ कुरो देखिन्छ नि। हाम्रो यस्ता मन्दिर रहेछन्, यस्ता मूर्ति रहेछ भनेर भन्दाखेरि कुनै ठाउँमा पर्टिकुलर हरेक दिन कोठामै बसेर गर्न सक्ने कामभन्दा आजको दिन अथवा आजै नमिले पनि अरू दिन भए पनि हामी कुनै नयाँ ठाउँमा एउटा कुनै कुनै निश्चित भनौँ न मन्दिरमा, मठमा, बिहारमा जान सक्नु चाहिँ नि यसको राम्रो पक्ष हो। कोठामै बसेर कम्प्युटरमा मात्रै हेर्दा जतिसुकै राम्रो भए पनि त्यहाँ गएको जस्तो चाहिँ नि हुँदैन, होइन। तर के भने त्यसबाट मन्त्रहरू लिने अरू चिज सिक्नु भनेको त्यसको राम्रो पक्ष हो।
जस्तो आजको दिनमा विशेष गरी सरस्वतीको पूजा त भइहाल्यो, विशेष गरी हामीले कुन कुन देवी देवताको पूजा गर्दाखेरि चाहिँ त्यसको फलिफाप हुने जनविश्वास रहेको छ र कस्तो कस्तो ठाउँमा चाहिँ कुन कुन मन्दिरमा चाहिँ आज बढी भिडभाड हुने गर्दछ?
हजुर, अब काठमाडौँमा चाहिँ नि जस्तो काठमाडौँभित्र चाहिँ नि दुई तिनवटा यस्ता मन्दिरहरू छन् प्राचीनताको हिसाबले, जस्तो लेलीको सरस्वती कुण्ड भनिन्छ, त्यहाँ सरस्वती कुण्डै विशेष भएको। अब त्यहाँ हुन त धेरै अगाडि नै बाढी आएर धेरै मन्दिरहरू पनि बगाए, सरस्वतीका मूर्तिहरू पनि बगाए। लेली पनि एउटा प्रसिद्ध ठाउँ हो। त्यसपछि भइसकेपछि फर्पिङ हो। फर्पिङको कमल पोखरीमा चाहिँ नि हामी कहाँ भएका मूर्तिहरू, सरस्वतीका मूर्तिहरू जति मूर्तिहरू छन् प्रायः धेरै जस्तो हामी सानक र आसन भन्छन्, उभिएको सरस्वतीको मूर्ति र बसेको सरस्वती मूर्ति र प्रायः धेरै जस्तो चारवटा हात भएका मूर्तिहरू छन्। पुस्तक हातमा लिएको, मसीको भाँडो लिएको, त्यसपछि अक्षमाला लिएको, कमण्डलु लिएको। अनि यो फर्पिङको सरस्वती चाहिँ 12औं शताब्दीको हो। यो चाहिँ नि इन्सक्राइब्ड। हामीका धेरै मूर्तिहरूमा अभिलेख र मितिहरू छैन। हामीले शैलीको हिसाबले ढुङ्गाको त्यसको स्तर, त्यसपछि लुगा गहनाको शैलीको हिसाबले यो मूर्ति यति समयको हो भनेर निर्धारण गरेका छौँ। तर यो फर्पिङको यो मूर्ति चाहिँ नि त्यो ठाउँ पनि एउटा प्रसिद्ध ठाउँ हो हामीले पूजा गर्ने। त्यसपछि आइसकेपछि जस्तो अब हामी कहाँ चाहिँ नि एउटा धार्मिक यो सहिष्णुता भन्छौँ हामी, रिलिजियस टलरेन्स। हिन्दू धर्म र बौद्ध धर्मको धेरै यस्ता उदाहरणहरू छन्। एउटै मूर्तिलाई बौद्ध धर्मावलम्बीहरूले आफ्नो तरिकाले पूजा गर्ने, हिन्दू धर्मावलम्बीले एउटा, यसले साह्रै ठुलो एक्जाम्पल हो संसारमा। हामीलाई हामी कहाँ भइराखेको भएर त्यसको त्यति महत्त्व र प्रचार प्रसार हामी गर्दैनौँ। जस्तो स्वयम्भू, अब यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ हो स्वयम्भू। स्वयम्भूमा थुप्रै राम्रा राम्रा मूर्तिहरू, स्तूपहरू थुप्रै छन्। त्यसो हुँदाहुँदै पनि त्यहाँ एउटा आजको दिनमा धेरै मानिसहरू जाने, विद्यार्थीहरू पनि जाने चाहिँ नि सरस्वती थान भनेर गरिन्छ। वास्तवमा मञ्जुश्रीको सँग सम्बन्धित ठाउँ हो त्यो। यता बौद्ध धर्मावलम्बीहरूले चाहिँ नि ज्ञानको प्रति अन्धकारलाई नाश गर्ने, हामीलाई ज्ञान दिने, अँध्यारोबाट उज्यालोतिर लैजाने भनेर मञ्जुश्रीको पूजा गर्छन्, होइन। त्यही मञ्जुश्रीलाई यता सनातन धर्मावलम्बी हिन्दूहरूले चाहिँ सरस्वतीको रूपमा पूजा गर्छन्। त्यो ठाउँ पनि एकदम प्रसिद्ध ठाउँ हो, धेरै धेरै मानिसहरू
आज सबैभन्दा उपत्यकामा सबैभन्दा बढी भिडभाड हुने स्थान मन्दिर भनौँ स्वयम्भू नै होला।
स्वयम्भूमा बढी जान्छन्, नील सरस्वती पनि जान्छन्, जानलाई त नील सरस्वतीमा पनि धेरै जाने चलन छ। अथवा स्थानीय स्थानीय ठाउँहरूमा आजकल चाहिँ सबै ठाउँमा फेरि स्थानीय एउटा कुनै मन्दिर हुन्छ, त्यो मन्दिरमा सबै अरू देवी देवता राख्ने चलन पनि छ। त्यसमध्ये स्वयम्भूको चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ स्वयम्भूमा चाहिँ बढी बढी गएको देखिन्छ।
डाक्टर साहब, अहिले यो आधुनिक युगमा धर्म, संस्कृति र मानवीय जीवनमा यस्ता खाले चाडपर्वले कस्तो प्रभाव पारिरहेको हुन्छ?
हजुर
जस्तो हामी त देवी देवताको धनी मानिस, हाम्रो चाडपर्वको धनी हामी हिन्दू धर्मावलम्बी, यस्ता यस्ता चाडपर्वहरू विभिन्न समयमा आउने गर्छन्, ठुला ठुला चाडपर्वहरू पनि भइरहेका हुन्छन्, ती लगायत समग्रमा धेरै चाडपर्वहरू मान्ने हाम्रो देश पनि प्रमुख हो।
हजुर हजुर।
कतिको कस्तो प्रभाव पार्छ मानवीय जीवनमा यसले?
होइन, अब चाडपर्वको चाहिँ के भने यसको सबैको यसले हामीलाई एउटा प्रकृति, धेरै हाम्रो चाडपर्व प्रकृतिसँग जोडिएको छ। प्रकृति भनेको अब जस्तो ईश्वरले आस्था मान्नेले ईश्वर मान्छ, नमान्ने प्रकृति भयो। त्यसपछि यो पारिवारिक मूल्य मान्यता र त्यसपछि रमाइलो हो, सबै चिज हो। तर के भने चाडपर्वले हाम्रो जुन एउटा यस्ता हामी कहाँ देशमा मनाइराख्ने चिजहरूले यसलाई हाम्रो संस्कृतिको बाहिरी देशहरूसँग पहिचान गराउने, हामीलाई के चिनाउने एउटा हाम्रो एउटा के हो त, यो हामीलाई कसले बाहिर चिन्छन् भन्दा त्यो आस्था हो। तर त्यसो हुँदाहुँदै पनि जस्तो धेरैचोटि यो कुरो विधाहरूसँग गएर पनि ठोकिएको हुन्छ। कुनै कुरो मानौँ सबै कुरोको लागि कस्तो भने हरेक केही पर्वहरू यस्ता हुन्छन् जसमा विधा आवश्यक हुन्छ, किनभने त्यसमा गरिने कर्मकाण्ड संस्कारहरू एउटा त्यही आधारका हुन्छन् जसमा विधा नभइकन जान्छ। नभएदेखि सबै चाडपर्व चाहिने त्यसको महत्त्व बुझाउनुपर्छ, तर विधा चाहिँ सबै चिजलाई आवश्यक हुँदैन। विधा नभइकन पनि त्यो चिजहरू हामीले अवलम्बन गर्न सक्छौँ आफ्नो आफ्नो ठाउँबाट। त्यसले गर्दा चाडपर्व भनेको त हाम्रो पहिचान हो, होइन? तर यसकोमा आउने कुरीति विकृति हाम्रो जहिले पनि संस्कार र जस्तो हाम्रो संस्कार र कुसंस्कार, हाम्रो विश्वास र अन्धविश्वास, त्यसमा चाहिँ एउटा लक्ष्मण रेखा तान्न सक्नुपर्छ। त्यस कारण यो हाम्रो पहिचान हो, विश्वलाई हामीले यसले चिनाउँछ, यसलाई अवलम्बन गर्नुपर्छ। तर त्यसो भन्दैमा हाम्रा कुसंस्कारहरूलाई पनि कुरीतिहरूलाई पनि त्यसलाई त्यो तरिकाले बढावा चाहिँ दिनु हुँदैन, त्यसको चाहिँ विरोध गर्नुपर्छ।
जस्तो यति पनि भनिन्छ कि चाडपर्वले मानवीय व्यवहार र दानवीय व्यवहार त्यहाँबाट पनि छुट्टिन्छ भनिन्छ।
हो, जस्तो गर्दा यसमा फेरि कस्तो हुँदो रहेछ भने समय ग्रन्थमा एउटा कुरा लेखिएको हुन्छ, जस्तो निर्णय सिन्धुहरू लेखिए पछिल्लो, यो त मानिसले सिक्दै आएको चिज हो, सबै चिज त एकैचोटि लेखिएको थिएन। हाम्रो आजभन्दा केही हजार वर्ष अगाडि लेखिएका वेदहरूमा सबै कुरो छैनन्, त्यहाँ साङ्केतिक रूपमा छन्। त्यसपछि बढ्दै आए, मानिसले सिक्दै गयो। अब के अवलम्बन गर्दा सजिलो हुन्छ भन्दा उसले जान्दै गरेर यो चाहिँ उसले सुरु गरेका चिजहरू हुन्। त्यसकारण जुन कुरो हिजो ठिक थियो त्यो आज कति कुरो ठिक नहुन पनि सक्छ। हिजोको समाजमा हाम्रो जुन एउटा सम्पूर्ण रूपमा कृषिमा आधारित भएर हामी सम्पूर्ण जीवन त्यसमा बिताइराखेका थियौँ, अब जीवनशैली परिवर्तन भइसक्यो। आज हामी धेरै व्यस्त छौँ, होइन? अहिले फास्ट फुडको खाने जमानामा फास्ट फुड जस्तै अरू कुरो पनि मान्छेले धेरै कुरो छिटछिटो छिटछिटो गर्नु पनि उसको बाध्यता पनि छ। त्यसले गर्दा ती कुराहरूलाई संस्कार पनि मास्नु भएन, हाम्रो संस्कृति पनि मास्नु भएन, तर त्यसलाई अलिकति सुधारमुखी हिसाबले कहाँ कुन ठाउँमा सुधार गर्न सकिन्छ त्यो चाहिँ नि हामीले गर्नै पर्नेछ।
आजकल ठुला चाडपर्वलाई चाहिँ अलिकति केही महत्त्व दिएको जस्तो भान हुन्छ हामी नेपालीहरूलाई, र साना साना चाडपर्वहरू बिस्तारै बिस्तारै लुक्दै गएको हो कि यसको जुन महत्त्व छ त्यो हराउँदै गएको हो कि हामीले बिर्सिँदै गएको हो कि भन्ने एउटा चाहिँ अनुभव पनि हामीले गरिरहेका छौँ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हो, यो अहिले चाहिँ केही वर्ष अगाडि र अहिले चाहिँ अलिक फरक भएको छ। अहिले केही वर्ष यता चाहिँ हामी कहाँ जसरी एउटा भनौँ राजनैतिक माहौलमा परिवर्तन आयो, त्यस्तै गरिकन सांस्कृतिक माहौलमा पनि पहिचानको कुरा आयो। मेरो पहिचान, मेरो भाषा, मेरो संस्कृति भनिसकेपछि अब आफ्नो पहिचान खोज्न थालिसकेपछि स्थानीयहरूले आफ्ना स्थानीय, नभए पहिला कस्तो हुन्थ्यो भने राष्ट्रले महत्त्व दिएका चाडपर्वहरूले मात्रै महत्त्व पाउँथ्यो, अब छैन। त्योभन्दा बेगर पनि मेरो स्थानमा, मेरो ठाउँमा यो महत्त्वपूर्ण रहेछ, मेरो ग्राम देवता यो रहेछ, होइन? जस्तो आफ्नो मेरो जरो किलो के हो त, म कुन ठाउँबाट उत्पत्ति भएको छु भनेर मान्छेले अहिले खोज्ने क्रममा त्यतापट्टि गइरहेका छन्। त्यस कारण केही वर्ष यता चाहिँ नि त्यसमा अध्ययन अनुसन्धान पनि केही भएका छन्, प्रशस्त भएका छैनन्, तर केही भएका छन्। र मानिसहरूले खोजेर ठुलो चाडपर्व मात्रै होइन कि मेरो आफ्नोसँग जोडिएको, मेरो ठाउँको, मेरो थरसँग जोडिएको, मेरो जातिसँग जोडिएको यो पर्वको यस्तो महत्त्व रहेछ भनेर अहिले चाहिँ मान्छेले खोजी लागिराखेका छन्। त्यसमा चाहिँ जस्तो संस्कारका कुराहरू पनि आउँछन्, विभिन्न नाचहरूको कुरा पनि आउँछन्। त्यो चाहिँ नि अहिले केही वर्ष यता चाहिँ नि त्यसले फेरि एउटा रिभाइभ हुने, फेरि यसलाई पुनर्जागरण चाहिँ नि भइराखेको छ।
हाम्रो देशमा चाडपर्वहरू धेरै भए, धेरै भद्दा किसिमका चाडपर्वहरू पनि चलिरहेका छन्, यसलाई घटाउनुपर्छ भन्ने एक समूह पनि लागिरहेको छ। यसलाई हाम्रो धर्म संस्कृतिमाथिको प्रहार भन्ने कि के भन्ने, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
हो, यो एउटा बाहिरी मानिसले यो धर्मभन्दा बाहिरको धर्म अवलम्बन गर्नेहरूले अथवा त्यो कुरो नबुझिकन यो गर्नको लागि चाहिँ यहीँको मान्छेले गर्नुपर्छ। हाम्रो कुरीतिहरू यसको जस्तो पनि संस्कारको कुरा गर्दा, चाडपर्वको कुरा गर्दा हामी कतै भड्केर बाहिरी कुरामा मात्रै गएका छौँ। त्यो चाडले दिनु खोजेको एउटा जुन चुरो हुन्छ नि, सन्देश हो नि, त्यो सन्देशलाई नसमातेर हामी बाहिरी देखावटी मात्रैमा लाग्यौँ भनेदेखि चाहिँ नि स्थानीय भनौँ न स्थानीय सरकारदेखि घर दैलोबाट सबैले प्रयत्न गर्नुपर्छ। तर हामीभन्दा बाहिरको मान्छेले आएर हाम्रो चिजमा बोल्ने अथवा यो यस्तो चिज हो भन्नु अथवा हाम्रो धर्मग्रन्थमा अरू कुनै धर्मग्रन्थको अनावश्यक चिज मिसाउनु भनेको त्यो चाहिँ के हो त? त्यो सरासर गलत कुरा हो। त्यो हरेक व्यक्तिले पनि, राज्य पनि, सबैले त्यसको लागि चाहिँ हामीले पनि विरोध गर्नुपर्छ। र सबभन्दा पहिला कुरा हामी आफू नै सचेत हुनुपर्छ र हामीले आफ्नो धार्मिक ग्रन्थै अध्ययन गर्नुपर्छ र त्यो अध्ययन गराउन हाम्रो पाठ्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ।
कतिपय त्यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि हाम्रो धर्म संस्कृति, हिन्दूहरूको जुन एउटा चाहिँ चलिआएको परापूर्वकालदेखि चलिआएको जुन एउटा चाहिँ संस्कृति, हाम्रो धर्म संस्कृति नाङ्गो हस्तक्षेप भयो, प्रहार भयो भन्ने कुराहरू पनि अहिले
हो, अहिले भइराखेको छ। यो विभिन्न कारणले भएका छन्, त्यसमा राजनीतिक कारण पनि एउटा हो होइन, अथवा कतिचोटि अर्थको पनि चलखेल हुन्छ, त्यो हामीलाई कतिखेर थाहा हुँदैन, पछि थाहा हुने पनि हुन्छन्। आर्थिक हिसाबले पनि कसैलाई प्रलोभन दिएर कसैले त्यो कुरो बुझिसकेका हुँदैन। त्यसको लागि कसरी आफ्नो धर्म संस्कृति, आफ्नो संस्कार, आफ्नो चाडपर्वको बारेमा हामीले कसरी ज्ञान, हामी कहाँ त थुप्रै छन् फेरि भनेपछि त्यो के रहेछ भने हाम्रो पाठ्यक्रममा स्कुल क्षेत्रदेखि नै हाम्रो धर्म संस्कृतिको बारेमा, चाडपर्वको बारेमा यसको मेन यो यसरी मनाउनुपर्छ, यसको मोटो यो हो, यसको चुरो यो हो भनेपछि त यो पुस्ताले त थाहा पाउँदै जान्छ नि। अनि उसले आफैले के गर्छ त, यो चिज राम्रो रहेछ मैले अवलम्बन गर्नु पर्यो, यो चिज नराम्रो रहेछ मैले यसलाई छोड्दै जानु पर्यो भनेपछि अरू कसैले भन्दैमा त उसले पत्याउँदैन। यो अहिले हामी किन यो अर्काले भनेको कुरोमा हामी बहकिरहेछौँ भन्दाखेरि हामीलाई नै हाम्रो कुरो थाहा छैन, हामीसँग कति राम्रो कुरा छन् त्यो कुरो थाहा छैन। हामीले त्यो राम्रो कुरो नथाहा पाएर त्यसले अवलम्बन गरेको, त्यसले लिएको खालि यो पाखण्डीपन होइन, जस्तो कर्मकाण्ड गर्दा पनि नचाहिने हिसाबले, रूढिवादी हिसाबले कति दिनको कुराहरू गर्दा सबै चिजमा त अब परिवर्तन भइसकेपछि हरेक कुरामा हामीले त्यो परिवर्तन चाहिँ नि स्वीकार्न सक्नुपर्छ। र एउटा कुरा के बुझ्नुपर्छ भने हामीले हाम्रो जीवनशैली सजिलो बनाउनको लागि यी चिजहरू अवलम्बन गरेको, अप्ठ्यारो बनाउन, गाह्रो बनाउन, हामीलाई रूढिवादीमा जकट्न बनाएको चिज होइन। हाम्रो यो जीवनशैली सजिलो होस्, रमाइलोसँग काम पनि गरौँ, मनोरञ्जन पनि गरौँ, कसैपछि कृतज्ञता प्रकट गर्न पनि सिकौँ भनेर सिकाएको चिजहरू हो।
यो पश्चिमा देशहरूको प्रभावले गर्दाखेरि यस्तो भइरहेछ कि के छ?
हजुर, अलिकति केही सबैलाई त भन्न मिल्दैन, तर केही हो तर केही त्यस्ता वर्गहरू यसमा लागेको पनि बेला बेलामा कुरा आइराखेको हुन्छ, जसले कि हाम्रो भाषाप्रति, हाम्रो धर्मप्रति, हाम्रा संस्कारहरूप्रति उनीहरूले चाहिँ नि भनौँ नराम्रो हिसाबले आक्रमण गर्न खोजेर यसलाई एउटा तहस नहस बनाइदिने र यो चाहिँ नि किनभने संस्कृति बलियो भएको कुनै पनि राष्ट्र चाहिँ नि आफ्नो संस्कृति आफ्नो उसमा बलियो छ भने त्यसलाई त्यहाँको मानिसहरूलाई विखण्डन गर्न सकिन्न, एउटा विखण्डनको एउटा बाटो भनौँ न त्यो पनि हो भनेर अहिले केही व्यक्तिहरूले भनिराखेका हुन्छन्।
यो सिको त हामीमा नि आइसकेको छ।
त्यो कुरो चाहिँ केही मात्रामा साँचो पनि हो।
डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब हामीसँग अब एकदम थोरै कुराहरू मात्रै बाँकी छ, त्यस कारणले चाहिँ तपाईँले अन्तिममा भनिदिनुहोस् कि हाम्रो धर्म संस्कृति, हाम्रो परम्परालाई जोगाइराख्नको लागि हामी लगायत आगामी पुस्ताहरूले चाहिँ कस्तो किसिमको कदम अगाडि बढायो भने मात्र हाम्रो धर्म संस्कृतिलाई हामी जोगाइराख्न सक्छौँ।
हजुर हजुर, पहिला त बुझ्नु पर्यो, धर्म संस्कृति बुझ्नलाई भनेको एउटा सामान्य अध्ययनै हो, तर सबैले सबै कुरो त पढ्न सक्दैन। त्यसलाई चाहिँ त्यो कुरोलाई महत्त्व दिएर त्यो बुझेको मान्छेले त्यो ठाउँमा गएर बुझाइदिनु पर्यो। जस्तो तपाईँहरूले जस्तो कार्यक्रम गरिराख्नु भएको छ, पहिला पहिला सुरुमा मिडियामा पनि राजनीतिक बहसलाई मात्रै महत्त्व दिन्थ्यो नि, अहिले तपाईँहरूको यो राम्रो पक्ष हो, तपाईँहरूले संस्कृतिका कुरालाई पनि अरूलाई कुरा पनि जसरी महत्त्व दिनु, किनभने मान्छेले पढ्नभन्दा सुन्न, सुन्नभन्दा हेर्न बढी रुचाउँदो रहेछ। अहिले अध्ययनले देखाइरहेको छ, केही कुरो बुझ्नको लागि मान्छेले हेर्न पऱ्यो भने धेरै कुरो हेरिराखेका हुन्छन्। त्यसले गर्दा जुन तपाईँहरूले एउटा कार्यक्रम यस्तो गरिराख्नु भएको छ, तपाईँहरू जस्तै अरू टेलिभिजन परिवारले पनि गरिराखेका छन्, त्यो राम्रो पक्ष हो, धेरै मानिसले त्योसँग जान सक्छन्। र हाम्रो संस्कृति संस्कार बुझ्नको लागि भनेको एउटा गाउँ घरमा दैलो दैलोमा पुग्ने भनेको चाहिँ नि सडक नाटक रहेछ, कुनै कुरो गरेर देखाउने, यो हाम्रो कुसंस्कार हो। हिजो हामी कहाँ सती प्रथा थियो होइन, हिजो हामी कहाँ बाल विवाह प्रथा थियो, अनमेल विवाह प्रथा थियो, त्यो आज आवश्यक छैन, त्यो हुनु हुँदैन, त्यो के हो त एउटा अपराध हो भनेर त्यो सम्बन्धी जानकारी दिने। त्यसकारण संस्कृति संस्कार सिकाउने भनेको त्यसरी मञ्चन गरेर देखाएर पनि भयो। अर्को चाहिँ मैले सुरुमै भने एउटा यसको सबभन्दा राम्रो पक्ष भनेको करिकुलममा यसलाई समावेश गर्ने, पाठ्यक्रममा स्तर अनुसार सानो बालबालिकाहरूलाई त्यही स्तर अनुसारको सामान्य कुरा सिकाउनु पर्यो। हाम्रो मन्दिर फलाना ठाउँमा छ है भनेर मात्रै थाहा पायो भने, नाम मात्रै थाहा पायो भने पनि पुग्यो। अब सरस्वतीको प्रसङ्गको कुरो छ, सरस्वती मन्दिर कहाँ कहाँ छ भने नाम मात्रै थाहा पाए पनि पुग्यो पहिलो स्टेजमा। दोस्रो स्टेजमा त्यो मन्दिर कस्तो छ, क्लास बढ्दै गएपछि क्याम्पसमा हामी कहाँ कस्तो पनि साइन्स पढ्ने विद्यार्थीहरूलाई पनि यो संस्कृतिको विषयमा, इतिहासको विषयमा सिकाइँदैन, उनीहरूलाई पनि त्यो कुरो केही न केही जानकारी हुनुपर्छ। अनि उनीहरूले विदेशमा गइसकेपछि जानुभन्दा अगाडि पनि आफ्नो देशको संस्कृति बुझ्छन् र त्यसप्रतिको माया मोह हुन्छ र अब हामीले यो चाहिँ विकृति रहेछ है, यो हाम्रो संस्कृतिमा छैन, यसरी हामीले बिहामा अनावश्यक रूपले लाखौँ रुपियाँ खर्च गर्नु त भनेको रहन्छ, यो विकृति रहेछ भनेपछि उनीहरूले के गर्छन्, सचेत हुन्छन्। त्यो नवपुस्तालाई नै सिकाउनु पर्ने हुन्छ, किनभने यो यसको त सबभन्दा पछि गएर यो पुस्तान्तरण हस्तान्तरणको कुरा आउँछ। त्यसकारण उनीहरूले त्यो कुरो सिकाउनुको लागि पाठ्यक्रमदेखि गाउँघरदेखि तपाईँहरू जस्तो सशक्त मिडियाको विभिन्न माध्यमहरूमध्ये छापा भए पनि सुन्ने भए पनि टेलिभिजन चाहिँ सबभन्दा सशक्त गर्यो, त्योद्वारा हामीले चाहिँ प्रभाव गरिराख्नु पर्यो। फेरि यो कस्तो गरेर रोक्न नहुने चिज रहेछ, गर्यो आज गर्यो भोलि गर्यो पर्सि गर्यो, केही न केही रूपमा सधैँ कार्यक्रमै गर्न सकिन्न भने कमसेकम केही लेखेर गर्दा त्यसले गर्दाखेरि त्यो प्रभाव पर्छ र त्यसको सकारात्मक प्रभाव चाहिँ देखिन्छ।
हस् डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मैले पनि आफ्नो कुरो भन्न पाएँ, गर्न पाएँ। आज सरस्वती पूजाको यस्तो भनौँ न पवित्र दिनमा चाहिँ नि त्यसको लागि फेरि आभार व्यक्त गर्छु।
हाम्रा धर्म संस्कृति चाडपर्वलाई जोगाइराख्नको लागि सम्बन्धित निकायले कस्तो किसिमको कदम अगाडि बढाउनुपर्छ, यी कुरामा आज हामीले कुराकानी गर्दैौँ। आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर बिना पौडेल। AP1 हेर्दै गर्नुहोला। नमस्कार।